नमस्कार, स्वागत छ नवलपरासी टिभीमा। तपाईको साथमा म लक्ष्मीनारायण गुप्ता फेरि पनि एउटा अपडेटको साथमा उपस्थित भइसकेको छु।
बच्चे बुझाइए मरते।
अरे वैसा बात नहीं, बात तो सुनिए पहले।
जो आ रहा था हमको जलील कर रहा है, जो आ रहा है, हमें क्या किया हमने? किसी को मैंने खाया तो बोले आदमी।
आज हामी वर्षौंदेखि उखुको भुक्तानी नपाएका किसानहरूको बारेमा कुराकानी गर्दैछौँ। उद्योगी राकेश अग्रवालले पश्चिम नवलपरासीका उखु किसानहरूको भुक्तानी गर्न प्रतिबद्धता जनाएका छन्। अग्रवाल जिल्लामा आएको जानकारी पाएपछि प्रमुख जिल्ला अधिकारी शम्भु प्रसाद मारासिनीले सम्पर्कमा ल्याएर भुक्तानीको बारेमा किसानको प्रतिनिधिसँग शुक्रबार छलफल गराएका थिए। राजनीतिक दल र सञ्चारकर्मी सहितको छलफल कार्यक्रममा अग्रवालले आफूलाई उद्योग सञ्चालनको वातावरण नहुँदा रकम भुक्तानी गर्न नसकेको दावी गरेका छन्। किसान प्रतिनिधिहरूले किसानको रकम भुक्तानी गर्न नसके ठगी मुद्दा दर्ता गर्छौं भनी चेतावनी दिएका छन्। छलफलको क्रममा अग्रवालले आँसु झार्दै भने, मेरो उद्योगमा 9 महिनादेखि किसानहरूले ताला लगाएका छन्। गोदाममा भएको मोलासिस र चिनी बिक्री गर्न पाएको छैन। टचर मात्र दिएर कसरी रकम दिउँ? टचर सहनुभन्दा सिडिओ साहब मलाई थुन्नुस्, अग्रवालले मुख छोप्दै रोएर भनेका छन्। घाटामा उद्योग चलाइरहेको घर बेचेर पनि किसानको रकम तिर्ने प्रतिबद्धता अग्रवालले जनाएका छन्। पश्चिम नवलपरासीको प्रतापपुर गाउँपालिकामा रहेको इन्दिरा सुगर एन्ड एग्रो इन्डस्ट्रीले 10 करोड रुपैयाँ किसानलाई भुक्तानी गर्न बाँकी छ। अग्रवालकै सर्लाही स्थित अन्नपूर्ण सुगर एन्ड जनरल इन्डस्ट्रीले 20 करोड भुक्तानी गर्न बाँकी छ। अग्रवालका अनुसार इन्दिरा सुगरको गोदाममा 9 करोड र अन्नपूर्णको गोदाममा 7 करोडको मोलासिस र चिनी रहेको छ। यति भन्दै भुक्तानी दिन सुरु गर्छु, गोदाममा रहेका सामान पनि बिक्री गर्न दिनुस्, दुवै उद्योगले तिर्नुपर्ने सम्पूर्ण रकम 2 महिनाभित्र तिर्छु, अग्रवालले भनेका छन्। हरेक पटकको बैठक र छलफलमा भुक्तानी गर्न लिखित सहमति गरे पनि पालना नगरेकोले उद्योगमा ताला लगाएर आन्दोलनको कार्यक्रम घोषणा गर्नु परेको उखु उत्पादन कृषक समिति अध्यक्ष उमेश यादवले बताएका छन्। किसानहरूले गत मङ्गलबारदेखि चरणबद्ध आन्दोलन गर्दै आएका छन्। गत पुस 18 गते भएको बैठकमा एक महिनाभित्र 4 करोड भुक्तानी गर्ने सहमति भएको थियो। 72 देखि 75 लाख वितरण गरेर भुक्तानी रोकेपछि आन्दोलन गरेका हौँ भनेर अध्यक्ष उमेश यादवले जानकारी दिएका छन्। विगतमा आन्दोलनकै क्रममा नवलपरासी जिल्लाको प्रतापपुर गाउँपालिकामा रहेको इन्दिरा सुगर मिलका सञ्चालकले रकम भुक्तानीका लागि कुनै चासो नदेखाएपछि धरनामै बसेका किसान बेचुपालले आत्महत्या गर्ने प्रयास गरेका थिए। उनी आत्महत्या गर्ने भन्दै चिनी मिलको चिम्नीमा चढेर हाम फाल्ने प्रयास गरेका थिए। यसै क्रममा सर्लाही जिल्लाको उखु किसान रामविलास महतो रुँदै काठमाडौँ गएका थिए। हेर्नुहोस् यो भिडियो।
के गर्ने हजुर, अब के गर्ने? अब मर्ने मर्ने जिने। यो मालिक त साला केही पनि पैसा दिँदैन।
उहाँ हुनुहुन्छ सर्लाहीका उखु किसान रामविलास महतो।
छलफलमा उद्योगी अग्रवालले शनिबार भुक्तानी गर्ने किसानको सूची प्रकाशन गरी क्रमशः रकम वितरण गर्ने लिखित सहमति गरेका छन्। मौखिक रूपमा उनले माघ महिनाभित्रै 6 करोड भुक्तानी गर्न सहमति गरेका थिए। भुक्तानी सूची निकालेर क्रमशः रकम तिर्न लिखित सहमति भएको छ। भुक्तानी रकमको सूची हेरेपछि आन्दोलनका कार्यक्रम स्थगित गर्छौँ भनेर उखु उत्पादन कृषक समिति अध्यक्ष यादवले भनेका छन्। जिल्लामा इन्दिरा सहित 3 चिनी उद्योग छन्। लुम्बिनीले करिब 10 करोड भुक्तानी दिन बाँकी छ। उक्त उद्योग यस वर्ष सञ्चालनमा नहुने भन्दै बन्द छन्। आखिर कहिलेसम्म किसानहरूलाई यो पीडा सहनुपर्छ? सरकार यो प्रति गम्भीर हुनु जरुरी छ। आजको भिडियो यति नै, फेरि भेटौँला अर्को भिडियोमा। धन्यवाद।